विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण यो साता विदेशमा थप 28 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार कोरोना संक्रमणका कारण भारतमा मात्रै थप 25 जना नेपालीको ज्यान गएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार भारतमा तीव्र गतिमा फैलिरहेको संक्रमणका कारण नेपाली पनि प्रभावित भएका हुन्। All India Institute of Medical Science नयाँ दिल्लीमा कार्यरत डाक्टर सागर पौडेलले दिएको जानकारी अनुसार भारतमा विभिन्न मितिमा ज्यान गुमाएका नेपालीको संख्या थप 25 पुष्टि भएको हो। भारतको महाराष्ट्रमा रहेका नेपालीहरू बढी प्रभावित भएका छन्। यस्तै यही साता साउथ अफ्रिकामा पहिलो पटक एक नेपालीको मृत्यु भएको छ। साउदी अरबमा 2 जनाको संक्रमणकै कारण ज्यान गएको छ। यो सँगै संक्रमणका कारण विदेशमा 189 जना नेपालीको मृत्यु भएको छ। यता युरोपेली मुलुक लग्जेमबर्गमा 35 नेपालीहरू एकै पटक संक्रमित भएका छन्। समितिका अनुसार एक पारिवारिक जमघट अर्थात् वैवाहिक वर्षगाँठमा सहभागी सहित 35 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये एकजनाको अवस्था गम्भीर छ। अहिलेसम्म विश्वमा 38 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। एनआरएनए स्वास्थ्य समितिका संयोजक डाक्टर सापकोटाका अनुसार Japan, America, Bharat, Russia, Saudi Arab, Qatar लगायत मध्यपूर्वका केही देशमा रहेका नेपालीहरूमा भने अझै कोरोना भाइरसको संक्रमण रोकिएको छैन। यसैबीच नेपालमा पनि कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिएको छ। एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिले विश्वभर कोरोना भाइरसको संक्रमण दर वृद्धि हुँदै गएपछि चिन्ता व्यक्त गरेको छ। समितिले स्पेन, बेल्जियम, युके, अमेरिका लगायत देशमा पुनः कोरोना भाइरसको संक्रमण वृद्धि हुन थालेपछि नेपाली समुदायलाई सचेत हुन आग्रह गरेको छ। समितिले कोरोना भाइरसको दोस्रो लहर सुरु हुन सक्ने सम्भावना बढ्दै गएको निष्कर्ष निकाल्दै सार्वजनिक यातायात तथा अन्य मानिसहरू भेला हुने स्थलमा मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। यसैबीच कोरोना भाइरस संक्रमणका कारण विदेशमा अलपत्र 37,424 जना नेपाल फर्किएका छन्। गैर आवासीय नेपाली संघ, नेपाली दूतावास र कूटनीतिक नियोग लगायतको सहकार्यमा उनीहरूको उद्धार गरिएको हो। नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूको उद्धारको लागि 54वटा थप उडान गर्न अनुमति दिएको छ। उद्धार उडान आगामी शनिबार अर्थात् 8 अगस्तसम्म हुनेछ। चौथो पटक अनुमति दिएका मुलुक तथा सहरहरूमा जापान, मलेसिया, चीनको Kunming, Australia, Jeddah, Dubai, Riyadh, Kuwait, Qatar, Dammam, Abu Dhabi र शारजाह छन्। संघले ती स्थानमा रहेका आफ्ना समन्वय समितिलाई आवश्यक सबै सहयोग गर्न निर्देशन दिइसकेको जनाएको छ। संघको कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरण शर्माका अनुसार यो साता भारतसहित 29वटा मुलुकबाट उद्धार उडान भएको थियो। हरिशरण नेउपाने, काठमाडौँ।